सर्वशक्तिमान परमात्मा परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज शनिबारको दिन, महिमाको दिन, आशिषको दिन, स्वयं परमेश्वरले हामी सबैलाई आफ्नो राज्यमा बोलाउनु भएको छ। स्वर्गको राज्य हामी सबैलाई दिनुभएको छ। यस्ता महान अनुकारी परमात्मा परमेश्वरलाई फेरि पनि जोड ताली ताली बजाउनु होला, हैन? परमेश्वर पितालाई र पितालाई धन्यवाद र सम्मान दिँदै जाउँ। ईश्वरीय बहुसंस्कृति भजन सत्सङ्ग केन्द्रका हाम्रा सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा रहिरहोस् र उहाँलाई पनि धन्यवाद र सम्मान गर्न चाहन्छु। र यसै गरी ईश्वरीय बहुसंस्कृति भजन सत्सङ्ग केन्द्रका केन्द्रीय लिडर हरेक समस्यामा हरेक अप्ठ्यारोमा पनि अगाडि बढिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई पनि म हृदयदेखि सम्मानको साथ शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र हरेक ठाउँ ठाउँबाट पाल्नुहुने हाम्रा परमेश्वरका सन्तान आज बेरीफारमदेखि उति टाढाबाट पनि परमेश्वरको राज्यको लागि आउनुहुने हाम्रो सर हजुरलाई पनि म धन्यवाद र सम्मान गर्न चाहन्छु। परमेश्वरको सभा समारोहमा ईश्वरमा भरोसा गरेर ईश्वरमा विश्वास गरे भने मेरो जीवनमा उद्धार हुन्छ भनेर पाल्नुहुने परमेश्वर पिताका राजकुमार राजकुमारी सम्पूर्णलाई म धन्यवाद र सम्मान गर्न चाहन्छु। पिता धन्यवाद, हैन? हामी परमेश्वरका सन्तान, वचनले हजुरको जीवनमा बचाउनुहुन्छ। परमेश्वर दुई धारे तरबार हुनुहुन्छ परमेश्वर, हैन? त पितालाई धन्यवाद गर्छु। पिता तपाईँ महान हुनुहुन्छ। परमेश्वर तपाईँद्वारा आज हाम्रो जीवनमा अनगिन्तीको आशिष, अनगिन्तीको अभिषेक, अनगिन्तीको उद्धार, अनगिन्तीको शान्ति आज स्वयं परमात्मा परमेश्वर पिताले हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। यस्ता महान अनुग्रही परमात्मालाई म फेरि पनि करोडौँ धन्यवाद गर्छु। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, कुन शब्दले तपाईँलाई धन्यवाद दिउँ पिता? तपाईँ त महान हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, प्रेमको खानी हुनुहुन्छ। स्वर्गद्वारा आज हामी सबैलाई आशीर्वाद दिइरहनु भएको छ। आज थोरै हुनुहुन्छ, आज मौसम समय, किनकि मानो खाएर मुरी उब्जाउने बेला हो कि होइन हजुर? होइन त? मानो खाने मुरी उब्जाउने समय भएको छ अहिले। हामीलाई कसले दिनुभएको यो समय? परमेश्वरले। यो समय कसले दिनुभयो? परमेश्वर। आत्माको लागि भोजन मेरो वचन, शारीरिक भोजनको लागि अन्न अनाज, होइन त हजुर? अहिले यो समय भनेको वर्षाको समय छ, असारको धान रोप्ने समय छ। कति धेरैजना हाम्रो परमेश्वरको सन्तान धान रोप्नमा मारामारमा हुनुहुन्छ। अब यो धान सकिएपछि रोपेर भ्याएपछि फेरि परमेश्वरको राज्यमा फेरि उपस्थित हुनुहुन्छ त परमेश्वरको आशीर्वाद फेरि उहाँहरूले पनि लिनुहुन्छ। जहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा पनि परमेश्वरको आशीर्वाद पुगिरहोस्। परमात्मा जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पनि परमेश्वर उहाँको लागि पनि हामीले यहाँ मागिरहेका छौँ। पिता जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुन कार्य गर्नुभएको छ, जुन काममा लगानी गर्नुभएको छ, जुन काममा खटिरहनु भएको छ, त परमेश्वर त्यो ठाउँमा पनि परमेश्वर पिताले आशीर्वाद दिइसक्नु भइसक्यो, हैन? दिइसक्नु भइसक्यो। आउनेलाई नै आशिष, जुन ठाउँमा रहनु भएछ उहाँलाई पनि आशिष। परमेश्वरले यो मेरो यो तेरो भन्नुहुन्न, परमेश्वरले सबै मेरा हुन् भन्नुभएको छ। तेरो मेरो भन्ने हामी होइनौँ, हामी सबैका हौँ भन्ने हो। त्यसैले परमेश्वरलाई चिन्ने बनाउने त परमेश्वर सृष्टि सबैलाई हो। संसारभरिका मनुष्य जाति बनाउने नै परमेश्वर हो। चाहे जुन धर्मको होस्, चाहे जुन जातको होस्, जात बनाउने नै मनुष्य हो, धर्म बनाउने नै मनुष्य हो। तर परमेश्वरले नर र नारी मात्रै बनाउनु भएको होइन त हजुर? तर परमेश्वरले हरेकलाई आशीर्वाद दिनुभएको छ। चाहे मलाई विश्वास गर, चाहे मलाई विश्वास नगर। विश्वास गर्नेले स्वर्गको राज्य पाउँछ, विश्वास नगर्नेले संसारको राज्यमा के त खेलिरहनेछन्। त्यसैले परमेश्वरले घाम दिँदा सबैलाई बराबर दिनुभएको छ, पानी दिँदा नि बराबर दिनुभएको छ।
यति मात्रै भनेको, जसले मेरो पछि लाग्छ, जसले मेरो हात समात्छ, म त्यसलाई कहिल्यै त्याग्ने छैन, म त्यसलाई कहिल्यै छोड्ने छैन, त्यसलाई मैले सदा सर्वदा आशीर्वाद दिइरहनेछु। सर्वशक्तिमान परमेश्वर पिता यस्तो आवाज बोल्नुहुन्छ हामीद्वारा। आज म बोलेछु नि, म नै परमेश्वरको आवाज, परमेश्वरको वचन, परमेश्वरका शब्द। किनकि परमेश्वरले दिनुभएको यी आवाज हिजो कसले सुनेको थियो? शून्य आकाशले। जब परमेश्वरले भन्नुभयो यो आकाश होस् भनेर आवाज बोल्नुभयो त आकाश भएको थियो। तब परमेश्वर फेरि आवाज दिनुभयो कि यो पृथ्वी होस् भन्नुभयो, पृथ्वी भएको थियो। तब अहिले हाम्रो मुखार बिन्दुबाट नै कसको आवाज हो त यो हजुर? परमेश्वर पिताको आवाज हैन, परमेश्वर पिताको आवाज हो यो। यो आवाज सुन्नको लागि हामीले कहिल्यै पनि कानलाई बन्द गर्न हुँदैन, सधैँभरि कानलाई खुल्ला राख्ने। त पिता हजुरलाई धन्यवाद, यो मेरो कान तपाईँले बनाइदिनु भयो नि सुन्नको लागि, यो मुख बोल्न बनाइदिनु भयो नि तपाईँको आवाज बोल्नको लागि, तपाईँको शब्द बोल्नको लागि, तपाईँको वचन बोल्नको लागि। परमात्मा यी नराम्रा कुकर्मका शब्द नै, कुशब्द नै पिता सुशब्द बोल्नको लागि मलाई तयार पार्नु भएको छ। त म यी सुशब्दै बोल्नेछु परमात्मा, तपाईँको वचन बोल्नेछु। म सिक्छु अरू सिकाउँछु, म सिक्छु पनि म सिकाउँछु पनि। हामीलाई कसले परमेश्वरले सिकाउने अरू सिकाउनेवाला बनाउने। परमात्मा यस्तो महान हुनुहुन्छ। हिजो परमेश्वर त भन्थ्यौँ हामीले संसारमा, परमेश्वर परमेश्वर भनेर हामीले हरेक कुरालाई परमेश्वर भनेर मानेका थियौँ, तर जीवित परमात्मालाई कहिल्यै चिनेका थिएनौँ। तब आज परमात्मालाई चिन्यौँ, परमात्मालाई बुझ्यौँ, त परमात्माले आज हामीलाई चिन्नुभयो, हामीले उहाँलाई चिन्यौँ, त आज आफ्नो दाहिने बाहुलीमा राख्नुभयो, त आफ्ना जीवित वचन बोल्नको लागि तयार पार्नुभयो, सुन्नको लागि तयार पार्नुभयो, बुझ्नको लागि हामीलाई यो महिमामा जुटाउनुभयो। तब परमेश्वरले आशीर्वाद स्वर्गबाट खनाइसक्नु भइसकेको छ। हेर्नुहोस् त कति महान परमेश्वर। आत्मा परमात्मा, हामी आत्मा छौँ, परमात्मा कहाँ हुनुहुन्छ पिता? स्वर्गमा हुनुहुन्छ पर आत्मा। त्यसैले आत्माको पूजन गर्यौँ भने हाम्रो पूजन कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। त्यसैले हरेक कुरामा हाम्रो के छ त? परमेश्वरमाथि विश्वासको पूजन छ। जब विश्वास गर्नुभयो पूजा त्यही हुन्छ। विश्वास गर्दैनौँ पूजा हाम्रो हुँदैन। बाहिर मात्रै देखावटी मात्रै गरेर होइन, भित्र हृदयले विश्वास गर्नुहोस्। भित्र आत्माले विश्वास गर्नुभयो भने तपाईँका नबनेका काम परमेश्वरले बनाइसक्नुहुन्छ, तयार पारिसक्नुहुन्छ। तपाईँले नसोचेको काम परमेश्वरले अलरेडी गराइसक्नुहुन्छ। मैले सोचेकै थिएन, मैले चिताएकै थिइनँ, मैले कल्पनै गरेको थिइनँ। तब आज परमेश्वरको द्वारा यति ठुला कार्य कसले गर्नु हुँदो रहेछ त? परमेश्वर परमात्माले। परमेश्वर परमात्माले। परमात्मा भन्दा माथि कोही छैन। परमात्मा महान हुनुहुन्छ। परमात्मा बिना यो संसार चल्दैन हजुर। यो सबै चलाउने परमेश्वर हजुर, हामीलाई चलाउने परमेश्वर। परमेश्वरद्वारा कसैले चलाउन सक्दैन। आज एक मुठी सास चलाउने पनि को त? परमेश्वर। हामी सबैको आत्माभित्रको यो सास दिने पनि परमेश्वर, रक्तदान सञ्चालन गराउने पनि परमेश्वर। जब हाम्रो जीवनमा यो आत्मामा यो शरीरमा सास छ, हाम्रो सबै कुराको आँट छ हजुर, हो कि होइन भन्नु त? सास छ, आँट छ। सास छैन आर्यघाटमा छ, हो कि होइन हजुर? हो। अनि किन घमण्ड, किन घमण्ड गर्ने? घमण्डले त के हुन्छ? नाश हुन्छ। प्रेमले अगाडि बढाउनुहुन्छ। जब तिमी प्रेम हो नि, प्रेम नै धर्म हो। जसको पासमा प्रेम छैन त्योसँग धर्म छैन। प्रेम छ, धर्म छ। घमण्ड छ, नाश छ। घमण्डले त सबै कुरा नाश मात्रै बनाउँछ। न इष्ट, न मित्र, न घर, न परिवार, न छोरा, न छोरी, न आमा, न बाबा, न सासु न ससुरा न बुहारी कोही भन्दैन, घमण्डले म मात्रै हो भन्न खोज्छ। तर प्रेम भयो हामी सबैलाई परमेश्वरले के त एकार्थ बनाउनु खोज्छ। प्रेममा जाऊ, तिमी सबै मेरा एक पिताका सन्तान हौ, त एक प्रेममा जाऊ गयौ भने तिम्रो जीवनमा अझै आशिषै आशिषै, उन्नति उन्नति, प्रगति प्रगति, हरेक आशिषमय बन्नेछौ, हरेक आँखाको नानीमा पस्न सक्नेछौ। कसले भन्नुभयो त? परमात्मा परम ईश्वरले भन्नुभएको छ। बुझ्नुभयो नि? आज आउनुहुन्छ, कसैलाई तुच्छ पार्यो, भोलि आयो उसैलाई तुच्छ पार्यो, नराम्रो शब्दहरू बोल्न सुरु गर्यो, अर्कोलाई घुस्न थाल्यो, अर्कोलाई पोल्न थाल्यो। यो राम्रो स्वभाव होइन हाम्रो। पिता हजुरलाई धन्यवाद। त्यसै परमेश्वरले भन्नुभएको छैन कि मेरो बच्चा, मेरो सन्तान, तिमीलाई कसैले एउटा गालोमा हान्यो भने दोस्रो गालो थपिदेऊ, तर त्यसको बदला लिने काम तिमीले नगर। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। बदला लिने हाम्रो काम होइन, बदला लिने न्यायकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बदला लिने हाम्रो काम होइन, तिमीले सहने काम हो। बदला मैले स्वर्गमा लिन्छु। तिमीलाई आज एक्लै पार्लान्, तिरस्कार गर्लान्, तिमीलाई तुच्छ पार्लान्, निचो पार्लान्, तिमीलाई एक्लो बनाउलान्, तर स्वर्गमा तिमीलाई सबैभन्दा सर्वश्रेष्ठ मैले बनाउनेछु। कसले? परमात्मा परमेश्वरले भन्नुभएको छ। सर्वश्रेष्ठ बनाउनुहुन्छ। संसारको मान्छेले तुच्छ बनाएर केही हुनेवाला छैन, संसारको मान्छेले गिराएर केही हुनेवाला छैन। हामीलाई बनाउनेवाला सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई उस्तो स्थानमा राखिदिनु भएर उहाँको अभिषेक पायो भने अरू हामीलाई के चाहियो र हजुर? केही चाहिँदैन हामीलाई। हामीलाई चाहिएको यही नै हो। हाम्रो कुनै ग्यारेन्टी छ त? जब परमेश्वरको वचन मुखद्वारा आवाज आइरहेको छ, त्यो आवाजलाई सुन्ने हताश हुनुहोस्। जब वचन सुन्नुभयो, तपाईमा जीवनमा बने नबन्न रोकिएको काम पनि बन्न सुरु कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। हामी यहाँ परमेश्वरको वचन सुन्नको लागि आएका छौँ। परमेश्वरले दिनुभएका यी स्वर्गका बाणी सुन्न आएका छौँ, बचाउने वचन सुन्न आएका छौँ। त यी वचनलाई मनन गरेर हृदयको यो जमिनलाई रोप्यौँ भने त्यो रोपेको बिउले धेरै फल फलाउन सुरु गर्छ। हो कि होइन हजुर? बिउ रोप्नु पर्यो। फेरि बिउ पनि कस्तो ठाउँमा रोपिन्छ भने, जब अहिले हामीले धान रोपेका छौँ, जहाँ रोप्यो त्यही फल्छ र धान फल्दैन हजुर। फल्छ त? फल्दैन। बिउ छरेका छौँ, त्यो बिउलाई उखाल्छौँ, फेरि लगेर रोप्छौँ, अनि त्यही रोपेको बिउले धेरै एउटा दानाले हजारौँ फल कसले फलाउनुहुन्छ त? परमेश्वरले, होइन त हजुर? हो, त्यसैले आज हामी यहाँ छौँ। अहिले भन्न खोजेको यो कि हो, बिउ एउटा रोपेर अर्को ठाउँमा पनि सर्न पाइँदो रहेछ, पाइन्छ, स्वतन्त्र छ। तर हजुरहरूले बुझ्नु पर्यो नि, म कुन ठाउँमा जन्मेको हो, म कुन ठाउँमा हुर्केको हो। जन्म त एकजनाले दियो कि हजुरलाई, जन्म त दियो, जन्माइदियो। जन्माएर के गर्नु? जन्माउनु ठुलो कुरा होइन, त्यसलाई स्याहार सुसार गर्नु ठुलो हो कि होइन हजुर? स्याहार सुसार गर्नु ठुलो हो नि। जन्म दिन त बाटोमा हिँड्ने कुकुरले पनि जन्म दिएछ, बच्चा पाखा छोडिदिएछ। आज हाम्रो संसारमा हाम्रो मनुष्यले पनि के त बच्चा पाएका छन्, फालिदिएका छन्, कोही झाडीमा कोही कतै। तर तिनै बच्चालाई सम्हालेर लिएर आएर पाल पोषण गरेर हुर्काएर पढाएर लेखाएर जान्ने बनाएर उसलाई डाक्टर कि पाइलट कि इन्जिनियर बनाएको छैन त हजुर? अनि त्यो आमा हो कि पाउने आमा हो हजुर? हुर्काइदिने आमा हो हजुर, बुझ्नुहोस्, हुर्काइदिने आमा हो। पार मात्रै हुँदैन। म फलान ठाउँमा यो गरेको, फलान ठाउँमा हुर्केको, यहाँ त म आएको मात्रै नै। तपाईँलाई हुर्काउने न रात न दिन। हामीले बच्चा पायौँ भने त्यो बच्चा राति बिमारी भयो भने, त्यो बच्चा रोइरह्यो भने आमा सुत्छ कहिले? सुत्दैन। हल्लाएर मेरो बाबु तिमी सुत, हाहा हुन्छ कि हुहु हुन्छ कि दुध हुन्छ कि तातो हुन्छ कि चिसो हुन्छ भनेर त्यो बच्चालाई रातभरि खेलाएर, त्यो बच्चालाई सुताएर, त्यो आमाको निन्द्रा खेर फालेर त्यो बच्चा आमाले हुर्काउँछ कि हुर्काउन भन्नु त?
अनि त्यही आमालाई छोडेर नै अर्को आमासँग जान्छ भने त्यो आमा पाउने आमा हो कि हुर्काउने आमा हो त नि ठुलो भन्नु त? हुर्काउने आमा ठुलो हो नि, धाई आमा भन्छ के, धाई आमा, बुझ्नुभयो नि, धाई आमा भन्छ। अहिले विदेशमा हेर्नु त डोमेस्टिक राखेका छन्, छोरा बुहारी बाहिर छन्, कामना गर्छन्, ती पाएका बच्चाले आमा बाउ चिन्दैनन्, हो कि होइन भन्नु त? चिन्दैनन्। सुत्न पऱ्यो भने त्यही धाई आमा हो, खाना पऱ्यो त्यही आमा हो। अनि उही आमा बाउलाई खोज्दैनन्, जसले पाल्यो, जसले हुर्कायो, जसले माया गर्यो, जसले त्यसलाई जीवन दियो त्यही नै खोज्छन्। त्यसैले तपाईँहरूले पनि कति गरेर हुर्काएको हो कि होइन हजुर? हजुरहरूलाई भन्नु त, हुर्काएको हो कि होइन? हजुरहरूलाई हुर्काएको हो कि होइन भन्नु त? पानीले भिज्नुहुन्छ कि? हजुरले राति फोन गर्नुहुन्छ, म्याम हजुर मलाई यस्तो भयो, त्यो तपाईँलाई हुर्काएको हो कि होइन? राति म्याम मलाई गाह्रो भयो, मलाई गाह्रो भयो म्याम, मलाई चङ्गाइदिनुहोस्, गाह्रो भयो म्याम, मलाई वचन दिनुहोस्। आज डाँडा काँडा कहाँ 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 कहाँदेखि एउटा राति फोन आउँछ। जसरी गोदमा रहेको बच्चालाई हुर्कायो त्यसरी नै हजुरहरूलाई हुर्काएको होइन र हजुर? आज टाढा भयो, आज यहाँ टाढा भयो, आउन सकिन, आज यहाँ उद्धार छैन भन्दा यो मन कति दुख्छ त्यो आमाको, हो कि होइन हजुर भन्नु त? जसरी एउटा गोदमा हुर्काएको बच्चा जस्तै गरेर हजुर हामीलाई हुर्काएको हो कि होइन भन्नु त? त्यसैले कहिल्यै पनि जहाँ हामी हुर्क्यौँ, जहाँ हामीलाई पढाउनु भयो, जहाँ हुर्काउनु भयो, जहाँ पालपोषण गर्नुभयो, जहाँ हामीलाई परमेश्वरको वचनद्वारा हुर्काएर आज यो ठाउँसम्म ल्याउनु भएको छ, हामीलाई पाल्ने आमा भन्दा मलाई हुर्काउने आमाको महत्त्व छ, हुर्काउने आमाले दिएका वचनको महत्त्व छ। त्यो वचन दिने परमात्मालाई धन्यवाद र मेरो आमालाई धन्यवाद भनेर त्यो मन बनाउनुहोस्। परमेश्वरले तपाईँलाई यति खुसी दिनुहुन्छ। आज हेर्नुहोस् त, रातको निन्द्रा नबनिकन रातभरि वचन खिलाई खिलाई निन्द्रालाई खेर फाली फाली आँखा चिम्ली चिम्ली वचन दिएर, पिता यो तपाईँको बच्चा आज तडपिएको छ, तपाईँको बच्चा आज रोएको छ, घर परिवारले हेला गरेका छन्, घर परिवारले बुझेका छैनन्, पिता तपाईँले बुझ्नुहुन्छ, तपाईँको स्वर्गका बाणी मैले हजुरलाई बोलेर उहाँलाई बोलेर पिता मलाई शान्ति दिँदैछु पिता भनेर पितासँग आज्ञा मागेर आज उहाँलाई उठाए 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 उठाएर आज जान्ने र बुझ्ने भए। तब भन्नुभयो उद्धार छैन, आज उहाँ सुधार छ, त्यहाँ उद्धार छ, यहाँ उद्धार छैन भन्दा त्यो आमा त्यो पिताको मन कति रुन्छ कि रुन्न होला हजुर भन्नु त? यसैले कहिले यो नगर्नु होला। पिता जान्नुहुन्छ, जान्नेवाला परमात्मा हुनुहुन्छ। हामी सबै पीडाले आएको छौँ। हाम्रो भाइ आउनुभएको थियो, म कति ठाउँमा गएँ, कहाँ गइनँ म, कतिलाई पुकारिनँ मैले, कतिलाई भनिनँ मैले, कति खर्च गरिनँ मैले, तर परमेश्वरको योजना रहेछ। आज परमेश्वरले हाम्रो अनुम्यामको मुखद्वारा बोल्नुभयो, पिता यो बच्चा छटपटिएको छ, हरेक ठाउँमा गयो तर उसले विश्वास गरेन कि कमजोरी भयो, तर तेरो मुखार बिन्दुको आवाज दिनेछु, त्यो आवाजले त्यसको जिन्दगी बन्नेछ भनेर आज परमेश्वरले अनुम्यामको मुखद्वारा बोल्नुभयो र आज उहाँको काम सफल भयो। आज गवाही दिने परमेश्वरले खडा गराइदिनु भयो नि त। यो भुल्न कहिले हुन्न, हामीले भुल्न कहिले हुन्न। त्यसै परमेश्वरले भन्नुभएको छ कि यो संसारमा धेरै अगमवक्ताहरू आउनेछन्, धेरै अगमवक्ता, धेरै मयमा अगुवा भनेर आउनेछन्। एउटा सानो वचन बोल्दैमा, एउटा भजन गाउँदैमा अब म अगुवा बन्छु भनेर हरेक ठाउँ ठाउँमा अगमवक्ता बन्नेछन् र म नै ईश्वर हुँ भन्नेछन्। त्यस्तो पछि नलाग है मेरो बच्चा, त्यस्तोको पछि लाग्यो भने सारा दिन तिमी दुःखमा जल्जिनेछौ। ईश्वर मात्रै भनेर हुँदैन, मुखले मात्रै पुकारेर हुँदैन, आत्माद्वारा चल्नुपर्छ। आत्मामा कस्तो विश्वास छ, कस्तो दरिलो छ, कस्तो विश्वास चलेछ। आज हेर्नुहोस् त, त्यही अगुवामाथि, त्यही लिडरमाथि फसाएको छ, लडाएको छ, गिराएको छ, अनि उही मै हुँ भनेर हिँडेको छ। उसले कस्तो वचन दिने त? वचन कस्तो दिने अब?
त्यही अगुवाले सिकायो, त्यही अगुवाले पढायो, त्यही अगुवाले ठुलो बनायो, जान्ने बनायो, सिकाइदियो। आज त्यही लिडर त्यही अगुवामाथि नै आज वज्रपात गर्छ भने अनि उसले भोलि कसरी सिकाउने त? एउटा गालामा हानिदियो भन्दा अर्को गाला थापिदियो भनेर सिकाउने वचन आफूले अर्कोलाई हानिसकेको छ, थप्पर लगाइसकेको छ, खसाइसकेको छ, गिराइसकेको छ, अनि त्यही मुखबाट कसरी वचन दिने फेरि? त्यसैले बुझ्ने हामीले हो, चिन्ने हामीले हो। परमेश्वर भन्नुहुन्छ त्यसको बदला तिमी नल्याऊ, त्यसको बदला म लिन्छु, न्यायकर्ता म हुँ, त्यसको फैसला मेरो हातमा छ, तिम्रो हातमा छैन। तिमीले काम गर्दै जाऊ, महिमा गर्दै जाऊ, विश्वास गर्दै जाऊ, हरेकलाई उद्धार गर्दै जाऊ, त्यसको आशिष अभिषेक म तिमीलाई दिनेछु। कसले भन्नुभएको छ? परमेश्वर। र पितालाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर, समय पनि धेरै भइसकेको छ हैन। ईश्वर हजुरलाई धन्यवाद। जति बोले नि बोलिरहँ जस्तो लाग्छ। धेरैजनाको गवाहीहरू अहिले आइसकेको छ, आइरहेको छ। भन्नुहुन्छ म्याम हजुर आज धेरै गवाहीले हामी उद्धार भएका छौँ, गवाहीले गर्दाखेरि हामीले आज धेरै जीवनमा उद्धार पाएका छौँ। हस्पिटलले दिन नसकेको, वैद्यले दिन नसकेको, आज यो संसारले खुसी दिन नसकेको, घर परिवारले दिन नसकेको, आज स्वयं परमात्माले दिनुभएका यी गवाहीले हामी साह्रै खुसी छौँ भन्दा यो मन कति आनन्द, कति शान्ति, कति आनन्द आउँछ हैन। त्यसैले हामी सबैजनाले के बुझ्ने त, पिता हाम्रो हृदयमा हजुर हुनुहुन्छ, हाम्रो आत्मामा हजुर हुनुहुन्छ, हजुर हाम्रो स्वर्गको भण्डारेको मन्दिर तपाईँ हामीलाई बनाउनु भएको छ। यो मन्दिरलाई हजुरले सफा बनाउने वचन दिनुहोस्। ती वचनद्वारा यो आत्माको फोहोर मैला फालेर शुद्ध पार्नेछु परमात्मा भनेर साँझ बिहान अन्य भाषा र प्रार्थना गर्दै जानुहोस्। प्रार्थना जति गर्नुहुन्छ त्यति तपाईँको भित्रको सफा के हुन्छ, वास भइरहेको हुन्छ, सफा हुन्छ, क्लियर हुन्छ, भित्र फोहोर मैला बस्दैन। प्रार्थना भनेको विश्वास, प्रार्थना भनेको हामीले जब शरीरलाई नुहाउँछौँ नि सफा हुन्छ, त्यस्तै भित्र अन्तरात्माको फोहोर सफा हुन्छ हैन। त पितालाई धन्यवाद गर्न चाहन्छु। पिता हजुरलाई महान परमेश्वर। पहिलो तिमोथी 4:12 स्वयं परमेश्वर भन्नुहुन्छ हैन। पहिलो तिमोथी 4:12 जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन आचरण र प्रेम विश्वासमा शुद्धता तिमी एक उदाहरण बन। अब हेर त परमेश्वरले कति मिठो वचन दिनुभएको छ कि कसैले तिमीलाई तुच्छ नठानोस्, कसैले तिमीलाई घृणा नगरोस्, तिमी के बन त उदाहरणीय बन्न सकौ। मैले कसैलाई झप्पड दिने, कसैले नराम्रो गर्ने, कसैले एक वचन बोले 10 वचन बोल्ने हैन, म जान्ने छु भन्ने भन्न थाल्यो भने हामी उदाहरणीय बन्छौँ त? बन्दैनौँ। तर मलाई पिटाउने परमेश्वर तपाईँ हुनुहुन्छ नि, तपाईँले मलाई सम्हालिसक्नुभयो, तपाईँले मलाई धैर्यता दिइसक्नुभयो, मेरो फैसला तपाईँ गर्नुहुन्छ, मेरो न्याय तपाईँ गर्नुहुन्छ भनेर उहाँलाई जिम्मा दियौँ भने हाम्रो न्याय कसले गर्नुहुँदो रहेछ त? परमेश्वरले। उदाहरण कसले बनाउने रहेछ त? परमेश्वरले। त्यही भएर हामी प्रेम हुनपर्छ, झड्का दिने होइन, कसैले नराम्रो बोल्ने होइन, कसैमाथि नराम्रो नजरले हेर्ने होइन, कसैमाथि नराम्रो गर्ने होइन। परमेश्वर ऊ पनि तपाईँकै सन्तान, ऊ पनि तपाईँकै सन्तान, ऊ पनि तपाईँकै सन्तान। बुझ्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्न, जान्नुहुन्न, त्यो उहाँलाई छोडिदिने। परमेश्वर तपाईँको बच्चाले तपाईँले आफै बुझाउनुहोस् भनेपछि स्वयं परमेश्वरले बुझाउनुहुन्छ, हामीलाई बुझाउनु पर्ने जरुरी छ त हजुर? छैन हैन। त पितालाई धन्यवाद गर्छु। परमात्मा अब हामी उदाहरणै बन्नुपर्छ अब हैन। स्वर्गका सन्तान, स्वर्गका राजकुमार राजकुमारीहरू अब के बन्ने त? उदाहरणै बन्नुपर्छ। राम्रो सभ्यता हुनु पर्यो, अनुशासन हुनुपर्छ। अनुशासनमा हामी एकदमै यता परमेश्वरको अनुशासनमा हिँड्नुपर्छ। परमेश्वरको आत्माद्वारा चल्ने, परमेश्वरको मार्गमा तय गर्ने सफलता बल्ल मिल्छ। सफलता पाउनको लागि मेहनत त गर्नु पर्यो नि, होइन त? मेहनत गर्यो भने सफलतामा पुग्छौँ। मेहनत गर्दैनौँ, अर्काको गरेर देख्छौँ अनि डाहा गर्छौँ भने त्यो कहिल्यै पनि हाम्रो घरको दैलामा आउँछ, त्यो आशिष फर्केर जान्छ।
तर अर्काको खुसीमा रमायौँ भने त्यो आउने नआएको आशिष पनि घरभित्रै परमेश्वर सुरु हुन्छ, होइन? र यसको लागि परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। वचन त धेरै बोल्न मन लाग्छ हजुरहरूलाई, जति वचन दिइरहँ दिइरहँ जस्तो लाग्छ, समयको बावजुद पनि अब पानी पर्न लागेको छ, होइन? त्यसैले परमेश्वर पितालाई धन्यवाद। सबैजना खुसी हुनुहोला, सबैजना रमाउनुहोला, अन्य भाषा र विश्वासमा धेरै अगाडि बढ्नु, प्रार्थना गर्नु नभुल्नु। प्रार्थना विश्वास भनेको हाम्रो के हो त? वचनको प्रेमको डोरी हो। त्यो डोरीलाई कहिल्यै चुन्न नदिनुहोस्। हाम्रो परमेश्वरको महिमाको डोरी कहिल्यै ख्यालाउन, कहिल्यै पनि चुडिएर जाँदैन। त्यसलाई हामीले बढाउँदै लाने हो, बढाउँदै लाने हो। जति बढ्छौँ त्यति स्वर्गमा पुग्छौँ। त पितालाई धन्यवाद गर्छु। परमात्मा आज मेरो मुखारबिन्दु हेर परमात्मा यति नै बोल्न चाहनुभयो, यति नै आवाज दिनुभयो, यति नै शब्द दिनुभयो। आगामी दिनमा फेरि हजुरहरूको माझमा बोल्ने बाचा गर्दै हजुरबाट बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते।